पनि नेपाली काङ्ग्रेस भनेको औँसीको रातमा दौडिरहेको त्यो कालो घोडा हो। छनौट गर्ने कुरामा रासोपा चुक्यो भए राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको एकीकरण पनि हुन सक्छ। केपी शर्मा ओलीज्यूले काँधैमा बोक्नु भएको हो, यसमा कुनै डाउटै छैन। पञ्चे मण्डलीहरू हाहाकार गरेर रोइलो गरिरहेको पनि देख्नुभयो। हिज जोदाउनको लागि हकवा गरेर त्यही निषेधित क्षेत्रमा जानुपर्ने किन? किन? स्वदेशी गठबन्धन चोचोमोचो काङ्ग्रेसमा मिलाएर यो सरकार छिटोभन्दा छिटो ढाल्न आतुर छन्। त्यसै गरी यिनीहरू राजतन्त्र र धर्मको एजेन्डालाई एटिएम कार्ड भोट ब्याङ्क बनाउन चाहन्छन् र जोरी खोज्दै जानु भएन। होला दुर्गा प्रसाई अर्को फर्टिचर तपाईँको विदेशी दलाल जस्तो, दुर्गा प्रसाई जस्तो राष्ट्रघाती चिन्तन त अहिले कसैको पनि छैन। आज अरबौँको उसैको भाषामा भन्दा 5000 करोडको सम्पत्ति कहाँबाट थुप्र्यो? माथिबाट भगवान्ले पठाइदिए। त्यो नि माडवारी थर्काएर क्युआर देखाएर अनेक गरेर उठाएको उर्तीपुर्ती गरेको पैसा कहाँ थानको मानको अनि अक्सफोर्ड युनिभर्सिटीमा मेरो बारेमा पढाइ हुन्छ भन्छ 8 कक्षा। देशद्रोही विचार बोक्छन्, त्यस्तो विचार फेरि ऋषि धमलाले सम्प्रेषण गर्छन्। देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउँ भने
कुनै पार्टी यही कुरा एमाले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे कुट्न सुरु गर्थ्यो।
एमाले विरुद्ध अहिले अनावश्यक रूपमा उनी खोइरो खन्नुको।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा नेकपा एमालेका युवा नेता पुण्य गौतमज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
एकदमै धन्यवाद, नमस्ते।
सुरुमा हामी विषय प्रवेश गरौँ यो इलामको उपनिर्वाचनबाट, जहाँ अलिकति अलिकति कम्पिटिसन जस्तो चाहिँ एमाले र कङ्ग्रेसको देखिरहेछ पनि भन्ने गर्छन् मान्छेहरूले, होइन? तपाईँले चाहिँ सरसर्ती हेर्दाखेरि के देख्नु भएको छ त्यहाँको माहौल चाहिँ?
म नेकपा एमालेमा छु। नेकपा एमालेमा हुनुको नाताले मैले राजनीतिक धर्मको पालना गर्नै पर्छ। मेरो दायित्व, मेरो कर्तव्य, मेरो इमान्दारिता।
कमजोर नै भए पनि बलियो देख्नु पर्यो तपाईँले, त्यही हो?
म होइन, मेरो सम्पूर्ण चरित्र न्यायिक हुनुपर्छ र मैले इमान्दार भएर बोल्दा म अहिले नेकपा एमालेको सदस्य हुनुको नाताले सुहाङ नेम्बाङको पल्ला भारी हुनुपर्छ, हुन्छ। उनी अवश्य पनि वैशाख 15 पछि विजयको फुलमाला लगाएर अबिर घसेर पार्लियामेन्ट संसद छिर्नेछन्, यो मेरो विश्वास हो। तर मेरो विश्वास नै के अन्तिम सत्य हो त? राजनीतिमा कहिलेकाहीँ मेरा विश्वासहरू भत्किन सक्छन्, नयाँ मूल्य र मान्यता बन्न सक्छन् र यदि भगवान रूपी जनताले त्यहाँ चुनेर हर कसैलाई पठाउँछ भने हामी सबै खुसी नै हुनेछौँ, किनभने प्रजातान्त्रिक विधि प्रणालीद्वारा निर्वाचित सांसदलाई बधाई नै दिनुपर्छ। यसै भन्न सकिँदैन, जनताको इजलासमा यो चुनावी मुद्दा गइसकेको छ। अब त्यहाँको अहिले हामीले विश्लेषण गर्ने भनेको वेब हेरेर हो, एक्जिट पोल हेरेर हो। अब प्राय यो सेतो पार्टीले चुनावको एक दुई दिन अगाडि यस्तो सटिक विश्लेषण गर्छ कि त्यो फेलै खाँदैन, 90% मिल्छ। अब मैले सेतो पार्टीका पनि प्रारम्भिक न्युजहरू हेर्दाखेरि ट्रेन्ड हेर्छु, सोसियल मिडियाको ट्रेन्ड, अहिलेको त्यहाँको मतदाताको मुड, मेन्टालिटी सबै हेर्दा तपाईँले भने जस्तै सुहाङ नेम्बाङ भर्सेस हामीले जति गाली गरे पनि, जति जे गरे पनि नेपाली काङ्ग्रेस भनेको औँसीको रातमा दौडिरहेको त्यो कालो घोडा हो जो हर्स रेसमा देखिँदैन तर नतिजा उछिट्याउन बेर लाउँदैन।
अन्तिममा रासोपाको पनि हुनसक्छ नि त, रासोपाको वेब पनि त छ अहिले, होइन?
होइन, रासोपा अहिले सम्भवतः तेस्रो चौथो पोजिसनमा छ। मैले होइन, पहिचानवादी नै अलिकति अगाडि आएको जस्तो देख्छु।
पहिचानवादीका छुट्टै छन्, स्वतन्त्रबाट उठिरहेका छन्।
मैले भनिहालेँ, अहिले अगाडि जसले जे भने पनि सुहाङ नेम्बाङजी हुनुहुन्छ, उहाँलाई पछ्याउँदै डम्बर खड्का अगाडि बढिरहनु भएको छ। त्यसपछि डकेन्द्र सिंह थेगिम, हुन त डम्बर खड्का र डकेन्द्र सिंह थेगिममा को अगाडि छ भनेर म यसै भन्न सक्दिनँ, किनभने अहिले चाहिँ मैले के सुनिरहेको छु भने मिलन लिम्बूजी रमेश खरेल 2 हुन सक्ने र रासोपाको त्यहाँ घन्टी मिडियामा प्रशस्त बजे पनि पब्लिक र फिल्डमा नबज्ने। मैले त भनिरहेको छु, आदरणीय माननीय गृहमन्त्री उप प्रधानमन्त्री हामीले आशा भरोसा विश्वास गरेको आदरणीय रबि लामिछानेज्यूको छनौट उपयुक्त हुनुपर्थ्यो। छनौट गर्ने कुरामा रासोपा चुक्यो, किनभने उहाँहरूले
ए, उपयुक्त पात्र छनौट भएन त्यसो रासोपाबाट?
यस्तो भयो, उहाँहरूले लिम्बू राई भोट ब्याङ्क हेर्नुभयो, त्यो कन्स्टिट्युएन्सी चाहिँ हर्क साम्पाङजी र डकेन्द्र सिंह थेगिमले ओगटिसक्नु भएको थियो र त्यो बाहेकको टोटल पोलिटिकल भोट ब्याङ्क चाहिँ एमाले वा काङ्ग्रेसको खातामा गइसकेका छ। त्यसकारण अर्को कुरो के छ भने जो उम्मेदवार उहाँहरूले उठाउनुभयो उहाँलाई रासोपाको रूपमा मान्छेहरू मान्न र विश्वास गर्न तयार भएनन्। मैले यो किन भनिरहेको छु भने उहाँले चुनाव नोमिनेसन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँको नाम फाइनल गर्नु 48 घन्टा अगाडि इन्टरभ्यू दिनुभएको थियो।
उहाँले के भन्नुभयो, म रासोपामा जानु भनेको ओल्लो घरको नरे पल्लो घरमा सरे सरहको हो, म त्यस्तो गर्दिनँ, किनभने रासोपा पनि यही सनातनी दलकै एउटा निरन्तर रूप हो, म त्यहाँ जान्न भन्नुभयो, राइट।
हो,
अनि लगत्तै उहाँ फेरि रासोपामा हाम फाल्नुभयो। यी कुराहरू छ। अब उहाँले कुनै समय बाहुन छेत्रीहरूको रगत पिउनु पर्छ जनजातिले भन्ने अति उग्रवादी जातीय कुरा पनि गर्न भ्याउनु भएको रहेछ, त्यो स्टेटमेन्टहरू थियो।
स्टेटमेन्टहरू त्यस्ता थिए।
हर्क साम्पाङज्यूलाई पनि होच्याउनु भयो। मलाई जहाँसम्म लाग्छ अहिले ब्याकफायर भयो मिलन लिम्बूको हकमा र उनको व्यक्तित्व त्यति गतिलो नहुनाले अब उनी कुनै एकाडेमिक लेभल भएको पढ लेखेको, केन्द्रमा पनि कहलिएको पत्रकार पनि होइनन्, मिडियामा चाहिँ घन्टी बजेको छ, नयाँ पुस्तामा एउटा खालको उभार छ र बाहिरबाट गएका मान्छेहरूले राम्रै लाउड स्पिकरमा बोल्ने काम गरेका छन्। तर त्यहीँको स्थानीय बासिन्दाहरूसँग बुझ्दा, त्यहाँको चुनावी माहौल हेर्दा, उहाँहरूको मोमेन्ट हेर्दा ओभरअल के देखिन्छ भने मिलन लिम्बूजी चुनावी प्रतिस्पर्धामा अहिलेसम्म कमजोर हुनुहुन्छ। भोलि के हुन्छ म भन्न सक्दिनँ, तर अहिलेको वेब हेर्दा चाहिँ तरङ्ग वास्तवमा सुवाङ नेम्बाङ भर्सेस नेपाली काङ्ग्रेस वा डकेन्द्र सिंह थेगिम। डकेन्द्र सिंह थेगिमलाई यहाँ जति कराए पनि पहिचान भनेको कुरा के हो भने सांस्कृतिक पहिचान हो। म मान्छे भएर परिचित हुन पाउनु पर्थ्यो नि, म जन्मजात त मान्छे हुँ, तपाईँ पनि मान्छे हो, तर तपाईँको पनि नाम रह्यो थर रह्यो, मेरो पनि नाम रह्यो थर रह्यो, यसलाई भनिन्छ आइडेन्टिटी। रिकग्निसन भन्ने कुरा महत्त्वपूर्ण हो। यसलाई युनाइटेड नेसनले पनि मान्यता दिएको छ, तपाईँलाई थाहा छ। बुत्रोस बुत्रोस घाली हुँदाखेरि यो बोस्निया हर्जगोभिनाको विषयमा एउटा बिल पास भएको छ कि त्यतिखेर, त्यो अलिकति बौद्धिक टफ लेभलको एकाडेमिक कुरा छ, त्यो विषयमा अहिले डिस्कोर्स म गर्न चाहन्न। फ्रान्सिस फुकुयामाले पनि यसको विषयमा उल्लेख गरेका छन्। मैले तपाईँलाई भनौँ, उही फ्रान्सिस फुकुयामाकै After the Neocons America at the Crossroad कृतिको भाषा सापट गरेर भन्नुपर्दा अहिले पपुलारिजमको एउटा खालको हावा बगिरहेको छ, जनताहरू त्यसमा बहकिएका छन् र मिडियामा जसले वेब ल्याउन सक्यो त्यो जनताको बिचमा पनि वेब लिएर जान सक्छ भन्ने कुरो सबै ठाउँमा लागू हुँदैन। कोर सहरी क्षेत्रमा त्यसको प्रभाव हुन्छ र यदि राष्ट्रपालले मिलन लिम्बूजीको ठाउँमा कुनै गतिलो अर्को काबिल योग्य राजनीतिक मान्छेलाई उम्मेदवार दिएको भए, विकासवादी कहलिएको अथवा विवादरहित मान्छेलाई दिएको भए चाहिँ फेरि यसै भन्न सकिँदैन थियो। तर दुःखका साथ भन्नुपर्छ रासोपा अहिले कमजोर छ र हर्षका साथ भन्नुपर्छ एमाले अलिकति शक्तिशाली नै छ। अब त्यो नतिजाबाट थाहा हुन्छ।
त्यो त नतिजाबाट थाहा होला होइन। तर एउटा कुरा के छ भने अब माओवादीसँगको तपाईँको गठबन्धनको सरकार छ होइन, एमाले माओवादी रासोपा सहितको पार्टीको। अब यो निर्वाचन पछाडि थाहा हुन्छ यसको गठबन्धनको आयु कति छ भनेर पनि भन्ने गरिन्छ नि त, त्यस्तो हो? किनभने
अघि मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, जस्तो मिलन लिम्बूजी भनेको कृष्ण पक्षको चन्द्रमा जस्तो हुनुहुन्छ, कालो औँसीको जुन छाए जस्तो। अनि सुवाङ नेम्बाङ, डकेन्द्र सिंह थेगिम अझ उहाँहरू पूर्ण चन्द्रको चन्द्रमा जस्तो हुनुहुन्छ क्या, शुक्ल पक्षको चन्द्रमा जस्तो, पूर्ण चन्द्रमा जस्तो उज्यालो देखिनु भएको छ। अब जहाँसम्म यो गठबन्धनको आयु भन्ने कुरा छ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी षड्यन्त्रकारीहरू यो सरकार बनेदेखि नै डे वानदेखि फर्स्ट आवरदेखि नै यो सरकार कसरी ढाल्ने, बदनाम गर्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने, अहिले देख्नु भएन प्रायोजित किसिमका आन्दोलनहरूको उछलकुद भइरहेको छ, राणो रुवाई भइरहेको छ, कोही निषेधित क्षेत्र तोड्ने भन्छन्, कोही काङ्ग्रेसमा मिल्ने भन्छन्। यो के हो भन्दा अहिले नेपाली काङ्ग्रेस जो यो सरकार ढाल्नको निम्ति विदेशी इसारामा आतुर भएको छ, बिआरआई कार्यान्वयन गर्न सक्ने बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन गरेर मित्र राष्ट्र चीनको सहयोगमा नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्न सक्ने सम्भावना यो सरकारले ल्याएको हुनाले यसलाई at any rate, at any cost, any how ढाल्नुपर्छ भन्ने एउटा खालको कन्सपिरेसी डिजाइन पनि यहाँ भएको देखिन्छ। र हेर्दाखेरि पोलिटिकल एजेन्डामा सडकमा आए जस्तो, तर भित्री मकसद अर्कै हुनसक्छ। अलिकति दुर्गा प्रसाई स्टाइलमा माडवारीहरूसँग सौदाबाजी गरेर पैसा उठाउने, सङ्गठनको आकारलाई अलिकति फैलाउने र नेपालको हिन्दूभन्दा भारतको हिन्दू गति हो भन्दै राष्ट्रघाती उच्छ्वास पोखेर वास्तवमा वैदिक सनातनी धर्मको अपमान गर्ने पुराना पञ्चे मण्डलीहरूको बासी सडे गरेको क्लबबाट पनि अहिले रोडतिर अराजनीतिक वितण्डा र राणरुवाई भएको हामीले देखेका छौँ।
अब जस्तो मैले अघि पनि भने गठबन्धनको आयु कति छ भनेर मान्छेले एक्ज्याक्ट, किनभने अहिले नै भित्र अलिकति कुरा नमिलेको हो कि भन्ने देखिन्छ। कङ्ग्रेस पनि एमालेलाई आफूसँग ल्याएर गठबन्धनमा सरकार बनाउन चाहन्छ, जुन शेखर कोइरालाले भनिसकेका छन् एमाले र हामी मिलेर सरकार बनाउनुपर्छ भनेर। तपाईँले चाहिँ तपाईँको विचारमा चाहिँ साँच्चै एमाले र कङ्ग्रेस अगाडि बढ्दाखेरि ठिक हुने हो त?
त्यसो त राजनीतिमा रिजिडनेस हुँदैन। तपाईँ पढे लेखेको वेल एजुकेटेड हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ, मिडियालाई पनि तपाईँले राम्रो बुझ्नु भएको छ, सोसाइटीको फेनोमेनमको विषयमा पनि तपाईँलाई राम्रो नलेज छ। मैले यति भनौँ कि बहिनी, जस्तो अहिलेको सिनारीयोमा राजनीति, खास गरी नेपालको राजनीतिमा मौसमको भरोसै छैन।
हजुर।
Everything is possible in love and war. सायद विलियम सेक्सपियर ठिकै भन्दै थिए। अहिले भन्नु पर्यो एज वेल पोलिटिक्स, राजनीतिमा पनि नथिङ is इम्पोसिबल.
भनेपछि कङ्ग्रेससँग तपाईँ मिलेर जान सक्नुहुन्छ हो?
अब 100% यो कुरालाई म आउट राइट रिजेक्ट गर्न सक्दिनँ, तर अहिलेको राइट now, अहिलेको करेन्ट सिचुएसनमा त्यो सम्भव देखिँदैन। यदि हिजोको अवस्थामा केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री मानेर उनीहरू प्रतिबद्धताका साथ आउँथे भने situation would have been different, फरक हुन सक्थ्यो। तर आज सिचुएसन त्यो छैन। त्यसकारण मैले तपाईँलाई भन्नुपर्छ कि नेपाली काङ्ग्रेसले अहिले जुन ढङ्गले च्याखे दाउ थापेको छ, उनीहरू त पानी बिनाको गोही वा माछा जस्तो छटपटाएको छटपटाइ छन्।
सरकारमा नआउनुको छटपटी हो यो?
काङ्ग्रेस होइन त, हेर्नु त बिचरा प्रदेश घुम्यो भनेका छन्, रोइलो छ।
तर यहाँ त सरकार कहाँ नेता सरकार पार्टीले बनाउने होइन रहेछ नि त, यहाँ त बाहिरी देशहरूले बनाइदिन्छन् रे, शक्ति केन्द्रले बनाइदिन्छ रे।
ठ्याक्कै त्यस्तो न्यारेटिभ्स, त्यस्तो भाष्यलाई पनि स्थापित गर्नु हुँदैन, तर तपाईँले भनेका कुरालाई इग्नोर पनि गर्न सकिँदैन।
अब फेरि विदेशी शक्तिहरूको यो पक्षमा गएन सरकार भनेपछि फेरि फुट्न सक्छ नि त, होइन?
कमसेकम यो सरकार चाहिँ विदेशीहरूले जडान गरेर बनाइदिएको होइन, त्यही भएर विदेशीहरूलाई टेन्सन भयो। तपाईँलाई मैले भनिहालौँ, रबि लामिछानेज्यूलाई लक्षित गरेर, केपी शर्मा ओलीज्यूलाई लक्षित गरेर अहिले गतिविधिहरू किन भइरहेछन्, तपाईँले बुझ्नुपर्ने कुरा छ।
किन भइरहेछ?
निकट भविष्य वा दूर क्षितिजमा जाँदाखेरि कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको एकीकरण पनि हुन सक्छ, यो पोसिबल छ, एभ्रिथिङ is possible.
कसरी? त्यसो भए केपी ओलीले ल्याउनु भयो हो त रबि लामिछानेलाई?
होइन, केपी शर्मा ओलीज्यूले काँधैमा बोक्नु भएको हो, यसमा कुनै डाउटै छैन, दुविधा छैन।
रवि लामिछानेलाई राजनीतिमा ल्याउने केपी ओली हो उसो भए?
एकमा जनता के भनिरहेका छन् सुन्नु न, आज सोसियल मिडियाको ट्रेन्ड हेर्नुहोस्, जनताको बिचमा जानुहोस्। हिजो हामीले पनि क्रिटिकल कुरो गरेको, आज जनता के भनिरहेका छन्, के खोजिरहेका छन् भने एक पटक रविजीलाई मौका दिउँ, टेस्ट गरौँ, टेस्टेड एन्ड फेल्ड हुनुभयो भने ट्रायल एन्ड एररको रूपमा उहाँलाई टाटा बाई बाई गरौँला, होइन एकचोटि हेरेर वा खरो उत्रिनु हो भने उहाँलाई विश्वास गरौँला, अगाडि बढौँला भन्ने चाहना जनताको देखिएको छ। त्यो जनचाहनालाई लत्याउने तपाईँ हामी को? गगन थापाले जुन ढङ्गले आगो बर्साइरहेका छन्, मिस्टर गगन थापालाई म भन्न चाहन्छु,
तर रवि लामिछानेको पनि त धेरै कुराहरू आइरहेछ नि त बाहिर, होइन?
होइन रबि लामिछानेजीको विषयमा, यी अदालतका विचाराधीन मुद्दाको विषयमा, राज्यले गरिरहेको अनुसन्धानको विषयमा हामीले दुधको दुध पानीको पानी छुट्टियोस् भन्ने चाहनुपर्छ। यसमा सुँड गाड्ने कुरा भएन। अब जहाँसम्म तपाईँले भने जस्तो अहिलेको सरकार जस्तो जुन ढङ्गले अगाडि बढिरहेको छ, पञ्चे मण्डलीहरू हाहाकार गरेर रोइलो गरिरहेको पनि देख्नुभयो। हिजो न्यु खोज्नको लागि सिङजुरा जोदाउनको लागि हक्वा गरेर त्यही निषेधित क्षेत्रमा जानुपर्ने किन? किन? हिजो जुन ठाउँमा तनाव हुन्छ, लफडा हुन्छ, उनीहरूलाई थाहा छ यो कुरा, त्यही ठाउँमा जानी जानी न्यु खोज्न उनीहरू गए। हो, निषेधित क्षेत्र त्यो बेलामा तोडिन्छ जब गम्भीर राष्ट्रघात हुन्छ।
अहिले त गम्भीर राष्ट्रघात भएकै छ त भनिरहेछन् नि त, किनकि भ्रष्टाचार बढेको छ।
उनीहरू के सुन्नु न, उनीहरू त्यो एजेन्डा लिएर गएका होइनन् नि। जनताको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, उनीहरूको एजेन्डा भनेको विशुद्ध अवस्था र व्यवस्थाको कुरा गरेका छन्।
एजेन्डा के छ त तिनीहरूले तपाईँको?
जबकि म राजालाई सम्मान गर्छु, उहाँ आफ्नो मान मनितोमा बस्नु भएको छ, एउटा सिनियर सिटिजनको रूपमा बहुत सभ्य हुनुहुन्छ। भोलि भूराजनीतिक आवश्यकताको आधारमा उहाँ अगाडि बढ्नुभयो भने बेग्लै कुरा हो, त्यसमा त्यतिखेर उहाँका कदम अनुसार हाम्रा प्रतिक्रियाहरू, क्रियाहरू होलान्। न्युटनको third law of motion, every action has equal but opposite reaction. मैले तपाईँलाई भन्दै थिएँ न्युटनको थर्ड ल अफ मोसन जस्तो क्रियाको प्रतिक्रिया त व्यक्त हुन्छ, तर महत्त्वपूर्ण कुरा, पोइन्ट टु बी नोटेड, सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जुन ढङ्गले अहिले राजाले पनि विश्वास नगरेका राजाभन्दा चर्का राजावादीहरू तमासा गरिरहेका छन्, के उनीहरूको उद्देश्य यही हो कि उनीहरू विदेशी इसारामा स्वदेशी गठबन्धन चोचोमोचो काङ्ग्रेसमा मिलाएर यो सरकार छिटोभन्दा छिटो ढाल्न आतुर छन् र सरकारमा जान खोजिरहेछन्?
ए भनेपछि राप्रपा कङ्ग्रेससँग मिलेर गठबन्धनमा सरकार बनाउन चाहन्छ?
राप्रपा भनेको विचारहीन लकिरको फकिर सिद्धान्तमा अल्झिएको पार्टी हो। योसँग विचारै छैन, सिद्धान्तै छैन र
छ त राज संस्था ल्याउनुपर्छ भन्दैछ, हिन्दू राष्ट्र बनाउनुपर्छ भन्दैछ राष्ट्रमा।
होइन, त्यसमा त उसले कम्प्रोमाइज गरिसक्यो, सरेन्डर गरिसक्यो, आत्मसमर्पण गरिसक्यो। त्यसको उदाहरण, इक्जाम्पल प्रमाणसहित म दिन सक्छु। राप्रपाले के भन्यो?
राप्रपाले
गणतन्त्र मुर्दाबाद म भन्दैछु तपाईँलाई, सुन्नु।
गणतन्त्र मर्यो भनेर शङ्ख फुकेर हिँडिरहेछ
अनि ऊ कुन सरकारमा गयो, कुन संविधान अन्तर्गत? यही गणतान्त्रिक संविधान अन्तर्गत गणतान्त्रिक सरकार, फादर अफ रिपब्लिकन भनेर आफूले गौरवान्वित गर्ने प्रचण्डको सरकारमा न्यु रिमुन्टी नगरेर गयो हो, धनुष टङ्कार गर्यो। अनि ऊ कहाँबाट सिद्धान्तवादी भयो? नम्बर 1। नम्बर 2, उसले कमसेकम नारायणमान बिजुक्सेको जस्तो हामी एन्टी करेन्ट राजनीति गर्छौँ, सिद्धान्तको राजनीति गर्छौँ, हामी विचारमा छौँ, हाम्रो विचार तपाईँहरूलाई जचे पनि नजचे पनि हामी किनारामा बस्छौँ, प्रतिपक्षमा बस्छौँ भनेर नारायणमान बिजुक्सेजीको जस्तो दृढ अठोट किन लिन सकेन? तेस्रो कुरो, यो प्रदेश चाहिँदैन भन्छन् यिनीहरू। त्यसो भए चित्रबहादुर केसीको जस्तो अडान लिन सकिँदैन? सङ्घीयता हामीलाई चाहिँदैन भन्नुभयो, उहाँले बहिष्कार गर्नुभयो। अनि धर्मको कुरा, त्यो त एटिएम कार्ड हो। राजतन्त्र धर्म जसरी केही कम्युनिस्ट पार्टीले नल्याउने साम्यवादको नारा दिएर जनतालाई भुलभुलैयामा राखेका छन्, त्यसै गरी यिनीहरू राजतन्त्र र धर्मको एजेन्डालाई एटिएम कार्ड, भोट ब्याङ्क बनाउन चाहन्छन्। यिनीहरूले सम्झौता गरिसके, कमल थापा भन्दा पनि ज्यादा लच्किएर यिनीहरूले यो राजेन्द्र लिङ्गदेनवाला टिमले त अझ सङ्घीयता प्रदेश स्वीकार र सभामुख पद खाइरहेछ, प्रदेशको भत्ता खाइरहेछन्। यो कुनै राजनीतिक नैतिकता हो?
भनेपछि यो स्टन्ट मात्रै हो।
अनि स्टन्ट भन्दा पनि झुरपटास कलाविहीन नाटक हो। म तपाईँलाई अर्को कुरो भन्छु, यिनीहरू धर्मको कुरा गर्छन् होइन, त यिनैले धर्ममा सम्झौता गरे कि गरेनन्? बिना तामाङ क्रिस्चियन धर्मावलम्बीलाई लगेर सांसद बनाए कि बनाएनन्? त्यसकारण उनीहरूले संविधान मानिसकेका छन्, उनीहरूले व्यवस्था मानिसकेका छन्, उनीहरू यही सिस्टममा जान चाहन्छन्। अहिले अब यिनीहरूलाई महत्त्वपूर्ण मन्त्रालयसहित बोलायो भने अहिले जान सक्छन्, तर यिनीहरूको के छ भने यिनीहरू अलिकति भारतसँग टिल्ट छन् र यिनीहरू आरएसएससँग नजिक, र यो देशको हिन्दूभन्दा त भारतको हिन्दू गति हो भनेर यिनीहरूले झोरपटास कुरा पनि गरेका छन्, राष्ट्रघाती कुरा गरेका छन्।
भनेपछि भारतबाट परिचालित छन् राप्रपा।
अब कहीँ न कहीँ इन्डो वेस्टबाट सञ्चालित भएको देखिन्छ र त्यही भएर नेपाली काङ्ग्रेसको उनीहरू चाकडी गरिरहेका छन् र काङ्ग्रेसको एजेन्डा, विदेशीको एजेन्डालाई साकार पार्न यिनीहरू सडकमा तमासा गर्न आए। होइन भने यिनीहरू हिजो यिनीहरू त्यत्रो दिनसम्म कुम्भकर्ण निन्द्रा किन सुते? यिनीहरूले कहिले मिटर ब्याजको लागि आन्दोलन गरे? मिटर ब्याज विरुद्ध। यिनीहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गरे? यिनीहरूले राष्ट्रघात विरुद्ध आन्दोलन गरे? गरेनन्। यिनीहरू तुच्छ सत्ताको स्वार्थको निम्ति सङ्कीर्ण राजनीतिक एजेन्डा लिएर सडकमा आएका छन्।
तर सडकमा आउँदाखेरि जुन यो सरकारको गृह मन्त्रालयबाटै परिचालित हुने होइन प्रहरी सङ्गठन त, तर त्यहाँ भिक्षुमाथि जसरी आक्रमण गरेको देखियो नि प्रहरीले, त्यो ठिक थियो त?
त्यसका दुईटा पाटा छन्, कसैमाथि पनि अट्याक हुनु हुँदैन। लोकतन्त्र भनेको शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्न पाइने सिस्टम हो, बोल्न पाइन्छ, लेख्न पाइन्छ, वाक स्वतन्त्रता छ।
ज्ञानेन्द्र शाहीमाथि पनि आक्रमण भयो अरे,
तर म भन्दैछु तपाईँलाई, तर कोही मान्छेले संविधानको बर्खिलाफ, राज्यले जुन ल एन्ड अर्डर मेन्टेन गरेको हुन्छ त्यसलाई तोड्दै, घेरा तोड्दै अगाडि अनाधिकृत ढङ्गले अगाडि बढ्छ भने ल एन्ड अर्डर त मेन्टेन हुन्छ। अमेरिकामा पनि तपाईँ व्हाइट हाउस अगाडि डेमोक्रेसी छ भन्दैमा व्हाइट हाउसमा स्वाट्टै छिर्न तपाईँ पाउनुहुन्न नि, त्यहाँ त ज्यान जान्छ। यहाँ त धन्न लाठीचार्ज अश्रु ग्यास प्रहार मात्रै भयो हो, त्यहाँ त ब्ल्याक कमान्डोले तपाईँमाथि एक्सनै गर्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो, हेर्नुहोस्, अब हक्वा गर्दै सिङजुरा देखाएर भिरमा टाउको जोत्न जाँदाखेरि सिङ फुक्लिन सक्छ, यो कुरा ख्याल गर्नुपर्छ र जोरी खोज्दै जानु भएन। अनि 2000 मान्छे जम्मा गरेर लाखौँको भिडको झाँसा दिएर हुन्छ? लाखौँको भिड कति हुन्छ? खुल्ला मञ्चको कुल क्षमता भनेको तपाईँको टनाटन हुँदा पनि 10-15 हजार हो, त्यहाँभन्दा बढी हुँदैन। 2-3 हजार मान्छे देखिँदा त सडक त पुरै अस्तव्यस्त पो हुन्छ, 2-3 हजार भने धेरै हुन्छन्। त्यसैले मैले तपाईँलाई के भनौँ भने यिनीहरूको खै त टाई टाई फेस, हात्ती आयो हात्ती आयो फुस्सा, निरन्तर आन्दोलनमा टिकेर अगाडि बढ्ने होइन। यिनीहरूले सायद दुर्गा प्रसाईले हाम्रो स्पेस खाइदिन्छ भन्ने होला। दुर्गा प्रसाई अर्को फर्टिचर तपाईँको विदेशी दलाल जस्तो अभिव्यक्ति दिने मान्छे हुन् होइन।
दुर्गा प्रसाई पनि विदेशी दलाली हुन् त?
दुर्गा प्रसाई जस्तो राष्ट्रघाती चिन्तन त अहिले कसैको पनि छैन। तपाईँले देख्नु भएन, इन्डिया जाने, त्यहाँको शासकको चाकडी गर्ने, तिमीहरूको माइबापसँग म भेट्न आएँ भन्ने, मेरै माइबाप यहाँ छ भन्ने, अनि भारतीयहरूको गुलामी गर्ने, यो देशलाई चलाउन सकिँदैन भने
दुर्गा प्रसाईले त यहाँ भ्रष्टाचारीहरू धेरै छन्, यिनीहरूलाई म ठिक पार्छु भन्दै हिँडिरहेछन् त दुर्गा प्रसाई।
होइन। सुन्नु न, कसले
अस्ति भ्रष्टाचारीहरूको उयो फोटो नै देखाए सबै।
के कुरा गर्ने? यो कलियुग हो क्या, कलियुगमा उल्टो उल्टो कुरो सुनिन्छ। जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही नखाने पुण्य गौतम चाहिँ जडया नक्कली जडया बनाइन्छ। अनि त्यसपछि ब्रान्डेड जडया चाहिँ उहाँ त केही खानु हुँदैन भनेर महिमा मण्डित गरिन्छ। ब्रान्डेड लुटेरा र भ्रष्ट जो हिजो फ्याङ्लो झोला बोकेर माथि पहाडबाट झापा झऱ्यो, त्योसँग आज अरबौँको उसैको भाषामा भन्दा 5000 करोडको सम्पत्ति कहाँबाट थुप्र्यो? माथिबाट भगवान्ले पठाइदिए। त्यस कारणले गर्दाखेरि सत्ताको दलाली गरेर हिजो सेटिङको धन्दा गरेर चलाएर कमाएको पैसा आज पनि माडवारी थर्काएर क्युआर देखाएर अनेक गरेर उठाएको उर्तीपुर्ती गरेको पैसा कहाँ थानको मानको लगाउने? अनि ठिक छ, मेडिकल कलेजको सम्बन्धन दियो, त्यता गयो भइगयो, आफ्नो कलेज चलायो भयो, राम्रो आफ्नो पेसा व्यवसाय गरे भयो। राजनीतिमा आउने योग्यता, क्षमता, गुण, क्वालिटी केही पनि छैन, हावादारी कुरा बाहेक केही पनि छैन।
केही पनि छैन दुर्गा प्रसाईसँग
होइन सुन्नु न, अमेरिकी राष्ट्रपति जो बाइडेनसँग पनि सम्बन्ध छ भन्न थाले। अब चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग खास सम्बन्ध छ भनेर वाहियात कुरा गर्छन्।
सम्बन्ध हुनु त राम्रो राम्रो होला नि।
कसरी हुन्छ? तपाईँ जतिको पढे लेखेको मान्छेले यस्तो फन्टुस कुराको पछाडि लाग्ने हो? कसरी हुन्छ?
सम्बन्ध सबैसँग राम्रो बनाउँदा राम्रो सम्बन्ध छैन उसो भए उनको कसैसँग पनि,
होइन, कसरी सम्भव छ? Is this possible? Zero. कहाँबाट सम्बन्ध हुन्छ? कसरी हुन्छ? त्यो सडकको मान्छेको गफे यहाँका मन्त्री प्रधानमन्त्रीले त्यो स्तरको सम्बन्ध विकास गर्न सक्दैनन् भने एउटा साधारण सर्वसाधारण भनेर सडकमा हल्लिएको मान्छे दुई चार पैसा होला, धनी होला, त्यो आधारमा सम्बन्ध हुन्छ?
त्यो सब गफ मात्रै हो।
रुसी राष्ट्रपतिको विषयमा त्यति ठट्टा छ। त्यस कारणले अनि अक्सफोर्ड युनिभर्सिटीमा मेरो बारेमा पढाइ हुन्छ भन्छ 8 कक्षा। ल हेर्नुहोस्, यस्ता हावादारी कुरा।
हुन त उनको बोलीमा अलिकति विश्वास त गर्न सकिन्न, उनी जे पनि बोलिदिन्छन्।
अनि त्यस्तो अविश्वसनीय मान्छे, त्योभन्दा पनि उनी दूषित, राष्ट्रघाती, देशद्रोही विचार बोक्छन्। त्यस्तो विचार फेरि ऋषि धमलाले सम्प्रेषण गर्छन्। अचम्मको कुरो, मै जस्तो तपाईँको फ्रेममा कुनै देशद्रोही विस्मरण कसैले गर्यो भने त्यो भिडियो तपाईँले एडिट गरेर राख्नुहुन्छ, तपाईँको दायित्व हो। तर या त देशविरुद्ध दुर्गा प्रसाईले यो देश चलाउन सकिँदैन भने मोदीको जिम्मा लगाउँ भने अनि त्यही भिडियो चाहिँ त्यो इन्टरभ्यू प्राइम टिभीमा आउँछ भनेपछि कति विडम्बना छ हेर्नु त। त्यस्तो राष्ट्रघाती देशद्रोही हुन् दुर्गा प्रसाई। खैर उनको विषयमा कुरा नगरौँ। दुर्गा प्रसाईले हाम्रो स्पेस खाइदिन्छ भनेर यो राप्रपावालाले अब 2-4 लाख भोट ब्याङ्क त यिनीहरूको पनि छँदैछ, त्यो मध्ये केही मान्छेहरू सडकमा उत्रिए त कुन ठुलो कुरा हो। अनि अर्को कुरो, तपाईँले ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईको चर्चा ल्याउनु भयो, उहाँको के चर्चा गर्ने?
हो।
प्याम्पर्ड चाइल्डहुड जस्तो देख्छु म। उहाँको राजनीतिक चेतना, फिलोसफी, विचार, दृष्टिकोण सब गोलमाल छ। कन्ट्रोभर्सियल कुरा गर्नुहुन्छ, भ्रष्टाचार विरुद्ध अभियान गर्छु भन्नुहुन्छ, अचम्मै लाग्यो। अब हिजो उहाँले एउटा इन्टरभ्यूमा बोल्नु भएको रहेछ, मलाई ताजुबै लाग्यो, म तपाईँलाई सुनाइदिन्छु।
नेपाली काङ्ग्रेस भ्रष्टाचारी, पूर्व मन्त्री नेपाली काङ्ग्रेस भ्रष्टाचारी होला, त्यहाँभित्रका नेताहरू भ्रष्टाचारी होलान्, तर ऊ प्रजातान्त्रिक पार्टी हो, उसले प्रजातन्त्रलाई मान्छ।
अब सुन्नुहोस्,
भनेपछि उहाँ कङ्ग्रेसतर्फ
अनि अन्य कुनै पार्टी यही कुरा एमाले यदि प्रतिपक्षमा भइदिएको भए संसदमा मान्छे कुट्न सुरु गर्थे।
एमाले विरुद्ध अहिले अनावश्यक रूपमा उनी खोइरो खन्नुको मतलब के हो? अर्को कुरो, एउटा भ्रष्ट मानिस डेमोक्राट हुन सक्छ? के भने के यो भ्रष्ट भने भ्रष्ट हो, कसरी डेमोक्राट हुन्छ? पख्नुहोस्।
राप्रपा भनेपछि कङ्ग्रेसको लाइनमा गइरहेछ
नेपाली गगन थापा जतिखेर अहिले तपाईँले देखिरहनु भएको छ, रवि लामिछानेज्यूले केही गर्न खोजिरहँदाखेरि अनगिन्ती काण्डहरूको डिग्री हासिल गरेका गगन थापा अहिले संसदमा आगो ओकलिरहेका छन् रवि लामिछाने विरुद्ध अनावश्यक रूपमा। हो, त्यही चोचोमोचो मिलाउँदै काङ्ग्रेस जिन्दाबाद भन्दै यी मान्छे आएका आएनन्। यिनीहरूको असलियत आखिर नक्कली प्वाख लगाएको चरम अवसरवादी यिनीहरू राष्ट्रघाती पनि हुन्, किनभने यो सरकारको विरोध गर्नु भनेको एक ढङ्गले राष्ट्रघात पनि हो, जनघात पनि हो।
भनेपछि यिनीहरू पनि अवसरवादी त रहेछन्।
म यो किन भनिरहेको छु भने कमसेकम अहिले विदेशीले नबनाइदिएको स्वदेशी शक्तिकै बलमा बनेको रवि लामिछाने उप प्रधानमन्त्री भएको सरकार त छ नि, जहाँ नेकपा एमाले पनि छ।
तर रवि लामिछाने पनि त विवादमै हुनुहुन्छ नि।
होइन, विवादमा ल ठिक छ, उहाँको विषयमा दुधको दुध पानीको पानी छुट्टिएला, तर अहिले सत्तामा बसेर उहाँले त राम्रै काम गर्नुभएको छ सरकारको म बसेर। हो, तपाईँले एउटा कुरा याद गर्नुपर्छ, याद गर्नुहोस् न तपाईँ अलिकति।
राम्रो काम गर्नु भएको छ कि भ्रष्टाचारलाई उन्मुक्ति दिने काम गर्नुभएको छ?
होइन, उन्मुक्ति भने कहाँ उहाँले दिएर हुन्छ, उहाँले दिनु पनि भएको छैन, त्यस्तो वाहियात कुरा हो। तपाईँले अहिले हेर्नु भएको छ, चाहे नेपाली काङ्ग्रेस, चाहे विदेशी शक्ति इन्डो वेस्ट, चाहे राप्रपावाला, सबैको टार्गेट केपी शर्मा ओलीज्यू र रवि लामिछानेज्यू नै किन छन् त? याद गर्नुहोला।
किन?
प्रचण्डलाई बरु यिनीहरूले त्यति टार्गेट गरेका छैनन्, किनभने यिनीहरू यो सरकार ढाल्न चाहन्छन्, यो सरकार मार्फत केही गर्न केपी शर्मा ओलीज्यूले र रविजीले चाहिरहनु भएको छ। मैले त सम्भावना के देखेको छु भने भविष्यमा केपी शर्मा ओलीज्यू सहित अब रविजी, बालेनजी, हर्कजी सहित एउटा देशभक्त मोर्चा बनाएर सके पार्टी एकता गर्ने, होइन भने नयाँ पार्टी बनाउने होइन भने पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने, देशभक्तहरू विकासवादी अगाडि बढ्नुपर्ने आवश्यकता छ। पञ्चे मण्डलीहरूको गनाएको पुरानो कुख्यात क्लब जहाँ ब्रान्डेड भ्रष्टाचारीहरू छन्, जहाँ तीन पुस्ते लुटेराहरू छन्, जहाँ राणाकालदेखि तर मार्ने मान्छेहरू छन्, त्यस्तो सामन्ती क्लबमा बसेर परिवर्तनको झाँसा दिनु भनेको खिर्राको बोटमा जाइफल फल्छ भन्नु सरहको हो।
तर तपाईँको अध्यक्ष केपी शर्मा ओली पनि त कङ्ग्रेससँग त अलिक सफ्ट भइराख्नु भएको छ त अहिले, होइन?
होइन, ठिक छ, डेमोक्रेसीमा सम्भावनाहरू त हेरिन्छ।
अब त्यसो भए कङ्ग्रेसलाई तपाईँले यति धेरै आरोप लगाइराख्दाखेरि तपाईँका अध्यक्ष चाहिँ कङ्ग्रेससँग मिल्ने जस्तो कुरा गर्नुहुन्छ, अब बोलौँ भन्नुहुन्छ,
होइन, सिधा कुरो गरिदिन्छु, होइन, नेकपा एमालेलाई सरकारको नेतृत्व सम्हाल्नु छ। के केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री मानेर काङ्ग्रेस आउन तयार छ? ल, हामी तयार छौँ।
त्यसो त तपाईँ पनि अवसरवादी हुनुभयो नि, होइन?
अवसरवादी कसरी? राष्ट्रको नेतृत्व सुन्नु न, जनताले दिएको म्यान्डेट भनेको के हो?
प्रधानमन्त्री पाएपछि जानुहुन्छ भनेपछि त अवसरवादी नै भयो नि त,
फर्स्ट वा सेकेन्ड पार्टीले सरकार चलाऊ भन्ने हो। हामी सेकेन्ड पार्टी हौँ। अझ अहिलेको हिसाबमा तत्काल चुनावमा गयो भने नेकपा एमाले पहिलो हुनसक्छ, उसको अधिकार हो। थर्ड पार्टीले चाहिँ प्रधानमन्त्री होल्ड गर्नु हुने अनि हामीले नहुने भन्ने कुनै विधाताले त्यस्तो निश्चित गरेको छ?
होइन? तपाईँले कङ्ग्रेसको यति धेरै उ गर्दाखेरि, यति धेरै उसको नराम्रो कुराहरू गर्दाखेरि, तर फेरि कङ्ग्रेससँगै मिल्न जान्छौँ भन्दा त तपाईँ पनि त अवसरवादी हुनुभयो नि, होइन?
होइन, अवसरवादी भनिँदैन, यसलाई डाइनामिक्स भनिन्छ पोलिटिक्सको।
आफूले गर्दा डाइनामिक्स, अरूले गर्दा अवसरवादी भयो नि त यो त।
होइन होइन, सरकारको नेतृत्व सुन्नु न सुन्नु, अर्काको सरकारमा लतारिएर जानुभन्दा आफ्नो नेतृत्वमा सरकार बनाउने कुराको पहल थाल्नु राम्रै हो।
किनकि राप्रपा चाहिँ कङ्ग्रेससँग मिलेर गयो भने चाहिँ
आकाशमा जुन तारा रहेसम्म पुष्पकमल दाहाल प्रचण्डजी रहनुपर्छ भन्ने केही पनि जरुरी छैन। अनि अर्को कुरो पनि तपाईँले ख्याल गर्नुहोला, राजनीति भनेको तमाम सम्भावनाको खेल हो, अनगिन्ती सम्भावनाको खेल हो। डिएगो म्याराडोनाले जब वर्ल्ड कप ट्रफी चुमे इङ्ल्यान्डलाई जितेर, उनलाई सोधिएको थियो संसारको सबभन्दा अद्भुत खेल त फुटबल रहेछ होइन भन्दा उनले भनेका थिए फुटबलमा 90 मिनटभित्र चमत्कार हुन्छ, थपिएको 1-2 मिनट बेग्लै कुरा हो इन्जुरी टाइमको, तर राजनीति भनेको यस्तो खेल मैदान हो जहाँ जतिखेर पनि गोल हुनसक्छ, आत्मघाती गोल हुनसक्छ भनेर इन्टरप्रिटेसन गर्नुभएको थियो। संसारकै फुटबलको जादुगर भनेर कहलाएका टप फुटबलर म्याराडोनाले। अब म एउटै कुरो भन्छु, अहिले गगन थापा जो एमसिसी पास गर्नुपर्छ भनेर घुँडा धसेर लाग्नुभयो, ज्ञानेन्द्र शाहीले कहिले गगन थापाको आलोचना गरे? तर आज हेर्नुहोस् रवि लामिछानेज्यू विरुद्ध अहिले यिनीहरूले त्यहाँ जाना जान लगेर गृह मन्त्रालयमै ठोक्याउने गरी प्रहरी प्रशासनलाई नै अब्जसिया बनाउने गरी किन त्यहाँ यिनीहरूले प्रदर्शन गरे भन्दा यिनीहरू रवि लामिछानेज्यूलाई बदनाम गर्न चाहन्छन्, खुलेर वा अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीजी तपाईँको औकात छैन रवि लामिछाने, बालेन शाहज्यू वा हर्क साम्पाङज्यूसँग टकराव गर्ने। रवि लामिछाने कहाँ पूर्णचन्द्र शुक्ल पक्षको चन्द्रमा जस्तो, कहाँ तपाईँ औँसीको जुन जस्तो। त्यसकारण धेरै टाइटाइ टोइटोइ नगर्नुहोस्, न्याङ न्याङ नगर्नुहोस्, स्टेरियो टाइपले नबोल्नुहोस्। तपाईँले के भन्नुभयो, राष्ट्रघाती छ काङ्ग्रेस, भ्रष्टाचारी छ, तर ऊ डेमोक्रेट हो भन्नुहुन्छ। कस्तो परिभाषा हो के यो? राजनीति शास्त्र पढ्नु नै भएको छैन उहाँले। सामान्य नर्सरी लेभलको चेतना भएको मान्छे नेपालको राजनीतिमा हुनु र नानीमैया दाहाल स्टाइलका मान्छेले मिडियाको दुरुपयोग गरेर, प्रोपोगान्डा गरेर, पब्लिकलाई भ्रमित गरेर चुनाव जित्दाखेरि यस्तो अवस्था आउँछ। केटाकेटीहरू संसदमा पुगे क्या, केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राको सत्यानाश।
ज्ञानेन्द्र शाही केटाकेटी हुन्, तर उनलाई त धेरै मत दिएर जिताएका हुन् नि त जुम्लाका जनताले, होइन?
होइन, जति मत दिए पनि आज सामाजिक सञ्जाल तपाईँले हेरिरहनु भएको छैन, रवि लामिछाने विरुद्ध उनले जुन ढङ्गको विस्मरण गरेका छन्, उनी वा राजेन्द्र लिङ्गदेन उनीहरूलाई बहुत भारी पर्नेवाला छ।
यो कुरा
उनीहरूको लोकप्रियता समाप्त हुन सक्छ। किन? म राजालाई सम्मान गर्छु, इज्जत गर्छु, कदर गर्छु, तर राजालाई पनि विवादमा तान्ने यिनै मानिसहरू हुन्। यिनीहरूले गणतन्त्रमा सम्झौता गरिसके, धर्मनिरपेक्षता स्वीकारिसके, यिनीहरूले सङ्घीयता स्वीकारेरै प्रदेश सरकारमा गए भनेपछि धर्मनिरपेक्षता स्वीकारेरै यिनीहरू क्रिस्चियनलाई सांसद बनाउन तयार भइसके। यिनीहरूको उद्देश्य भनेर त सरकारमा जाने, के यिनीहरूले देशमा भएको महँगी, गरिबी, भ्रष्टाचार, राष्ट्रघातको विरुद्ध सङ्घर्ष गरे? होइन नि त। यिनीहरू नितान्त 3 न 13को एजेन्डामा बहकिएका छन्। यिनीहरूको लागि एटिएम कार्ड बनेको छ राजतन्त्र वा धर्म। यिनीहरू राजावादी वा धार्मिक होइनन्, यो कुरा ख्याल गर्नुहोला।
भनेपछि राजाको सपोर्ट छैन उनीहरूलाई,
छैन, नहुनु पर्ने हो।
नहुन पर्ने। तर राजा जसरी सक्रिय भइरहेछन् नि त्यो हेर्दाखेरि त कतै छ कि भन्ने पनि छ।
होइन, सक्रिय भन्दा पनि मानौ न, तपाईँ र मैले अभिनन्दन गरिदिन्छौँ भनेर राम्रै कार्यक्रम राख्यौँ भने आइहाल्नुहुन्छ नि। उहाँ राजा त सबैको साझा हो नि त।
तर पहिला जानुहुन्थेन त्यसरी, अहिले आउनु, अहिले जसरी सक्रिय हुनुभएको छ त्यो पहिला गर्नुहुन्थेन,
होइन, सक्रिय भन्दा पनि उहाँको पनि सोख होला, रुचि होला, बेग्लै कुरा हो।
त्योभन्दा अरू केही पनि होइन।
जस्तो यो अब पार्टीहरूको कुरा गर्दाखेरि अब अहिले नयाँ पार्टी भनिएका अलिकति आशा गरिएको भनेको पार्टीहरू पनि छन्, जस्तो एउटा रासोपा, तपाईँले रासोपाको त धेरै कुराहरू भन्नुभयो। अब यो नागरिक उन्मुक्ति पार्टीको बारेमा जुन अहिले जुन यो भइरहेछ, यो श्रीमान श्रीमतीको कुराले गर्दाखेरि पार्टी नै फुट्ने सम्मको जुन तहमा पुगेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो फ्यामिली पार्टीको घर झगडा सडकसम्म आएको हो। चरम महत्त्वाकांक्षी रेशम चौधरीको उन्मादले नै उनकी श्रीमतीलाई सत्तामा पुर्याएको हो। उनी पहिला खासै पोलिटिकल करियर भएकी महिला होइनन्। हुन त रेशम चौधरीकै के छ र, तर रेशम त ट्याउ ट्याउ बोल्थे, अलिकति मासलाई हिप्नोटाइज गर्न सक्थे। तर रेशम चौधरीको नाम जब आपराधिक घटनामा मुछियो र उनलाई अदालतले दण्डित गर्यो, त्यसपछि उनी राजनीति गर्न सांसद हुन अयोग्य ठहरिए र उनको दुर्भाग्य भयो। र एक हिसाबले भन्नुपर्दा बाघको छालामा स्यालको रजाई भने जस्तो, बाघको छालामा स्यालको रजाई भने जस्तो उनको श्रीमती आइन्। अब मलाई अचम्मै लाग्यो उनीहरूको रोइलो, उनीहरूको गनगन खनखन, उनीहरूले एकअर्काको बारेमा गरेका टिक्का टिप्पणी बहुत भद्दा अशोभनीय छन्। अब त्यो नागरिक उन्मुक्ति हो कि नागरिक सताउने पार्टी हो त तपाईँलाई थाहा छँदैछ। त्यस कारणले यो विषयमा धेरै चर्चा नगरौँ। जे होस् त्यो पार्टी कहिले एकजुट थियो र अब जुन रगत लतपतिएको इतिहास लिएर त्यो पार्टी आयो, त्यसै गरी त्यो पार्टी खेर जाने मैले सम्भावना देखेको छु।
त्यो अब सकिन्छ त्यसो भए,
किनभने ढिलो चाँडो रिगल ढकाल पथमै रेशम चौधरी जान्छन् र उनकी श्रीमती रञ्जिता श्रेष्ठको महत्त्वाकांक्षा थेगिन सक्नु छ। अब त्यही महत्त्वाकांक्षाको टकराव हो, केही पनि होइन।
अरू केही पनि होइन त्योभन्दा बढी। ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
म यही भन्छु कि सबै नेपाली जनताहरूलाई नयाँ वर्षले हर्ष, सुख र खुसी दियोस्। तपाईँहरूको पनि जीवनमा हरियाली छाओस्। जसरी अहिले वसन्तको पालुवा पलाइरहेको छ, चराहरूको चिरबिराट सुन्नुभयो, यो रमणीय वातावरणमा हामीले इन्जोय गरिरहेका छौँ। यसै गरी जनताको जीवन पनि सुखमय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। र तपाईँको यो ड्रागन मिडिया पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। तपाईँहरू जस्तो पढ लेखेको क्षमताशील इमान्दार कमसेकम अहिले सोसियल मिडियामा आइरहनु भएको छ। यसै पनि सोसियल मिडिया खलासी स्तरीय चेतनाले ग्रस्त छ। मैले भन्न खोजेको कुरा के भने म मजदुरको रूपमा खलासीलाई सम्मान गर्छु, तर त्योभन्दा चेतना विकसित नगरेका मान्छेहरू जो मिडियामा आएका छन् उनीहरूले सोसियल मिडिया फोहोर गरिरहेका छन्। पल क्रुगम्यानलाई फेक न्युज अवार्ड दिन जसरी डोनाल्ड ट्रम्प बाध्य भएका छन्, त्यसै गरी नेपालमा पनि फेक न्युज अवार्ड पाउन योग्य मानिसहरू नै मिडियामा हाबी भएका अवस्था छ। र तपाईँहरू जस्तो मान्छे आउनु भएको छ, आइदिनु पर्यो, म यही भन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
Thank you, thank you, thank you.
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।